असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आजदेखि प्रारम्भ हुनेवाला यो स्वाध्याय सत्रमा श्री दुर्गा सप्तशतीका बारेमा हामीले चर्चा गर्नेछौँ। यसका बारेमा हामीले पाठ गर्दै, अध्ययन गर्दै, अर्थलाई बुझ्दै लामो विस्तारमा त हामी जाने छैनौँ, तर अर्थका सहित व्याख्याका सहित दुर्गा सप्तशतीलाई हामीले हेर्ने प्रयास गर्नेछौँ। यो हजुरहरू सबैसँग छ। दुर्गा सप्तशती यो भन्नाले मार्कण्डेय पुराणको यो अंश हो। जसरी श्री भगवद् गीता महाभारतको अंश हो, त्यस्तै यो दुर्गा सप्तशती मार्कण्डेय पुराणको यो अंश हो। देवी महात्म्यका रूपमा यसलाई लिएको छ। हालाकि पुराणभित्रबाट यो ग्रन्थ लिइएको छ, पद्यमा यी श्लोकहरू यहाँ उपलब्ध छन्, तर यसलाई वेदका रूपमा मानिन्छ, वैदिक मन्त्रात्मक रूपमा मानिन्छ। यो शक्ति यसमा छ। हजुरले बुझ्नुभयो मैले भनेको? दुर्गा सप्तशतीलाई तीन भागमा बाँटेको छ। तीन भागमा बाँटेको हो, तीन चरित्र यसमा छ, प्रथम, मध्यम र उत्तम चरित्र। यो पुस्तक सप्तशती भन्नाले 700 श्लोकले युक्त भएको सप्तशती तीन भागमा बाँटिदियो। विचार गर्नुहोस् है, यो तीन भाग नै यसका महत्त्वपूर्ण अङ्ग हुन्, यो बुझ्नुपर्ने हुन्छ। प्रथम चरित्र, मध्यम चरित्र, उत्तम चरित्र। अनि तीनै भाग यी तीन गुणका प्रतीक हुन्। सत्वगुण, रजोगुण, तमोगुणका प्रतीक हुन्। तीनैमा ब्रह्मा, विष्णु, महेशको रूप छ। तीनैमा महाकाली, महालक्ष्मी, महासरस्वतीको रूप छ। अनि यो एउटा जो हजुरहरूले मलाई लाग्छ सुन्नु भएन होला, वेदको रूपमा मैले सप्तशतीलाई भने। वैदिक मन्त्र प्रयोग गर्ने बेलामा हामीले छन्द प्रयोग गर्छौँ होइन? यो छन्द प्रयोग गरेर वैदिक मन्त्र हामीले उच्चारण गर्छौँ। त यहाँनिर हजुरले प्रारम्भदेखि जब यो पहिलो अध्याय प्रारम्भ गर्नुहुन्छ, प्रारम्भ गर्ने बेलामा पहिलो यो छन्द आयो। छन्द आएपछि हामीले यसलाई प्रारम्भ गर्छौँ, विनियोग गर्छौँ। छन्द भन्नाले विनियोग है त, विनियोग हामी गर्छौँ। विनियोग गरेपछि के भन्यौँ? प्रथम चरित्र जपे विनियोग। प्रथम चरित्र कहाँदेखि कहाँसम्म गयो? पहिलो अध्याय प्रथम चरित्र हो, पहिलो अध्याय। दोस्रो अध्यायदेखि चौथो अध्याय मध्यम चरित्र हो। कुरा बुझ्नुभयो होइन? दोस्रोदेखि चौथोसम्म मध्यम चरित्र हो।
खुलाइरहेको छु।
अनि पाँचौं अध्यायलाई उत्तम चरित्र भनिएको छ। तीन चरित्र भए है, पाँचौंदेखि कहाँसम्म? अन्तिमसम्म। तीन चरित्र बुझियो। पहिलो अध्याय पहिलो चरित्र, दोस्रोदेखि कहाँसम्म? चौथोसम्म मध्यम चरित्र, पाँचवादेखि अन्तिमसम्म उत्तम चरित्र हो। यो तीन प्रकारका यी तीन चरित्रमा, यो तीन चरित्रमा तीन वेद रूप लुकेका छन्। यो भित्र ऋग्वेद, यजुर्वेद, सामवेद। पहिलो, दोस्रो, तेस्रो। ऋग्वेद, यजुर्वेद, सामवेद। अनि यो हजुरहरूले अब जब हामी जाउँला त्यो क्रममा विनियोग पढ्ने बेलामा यो सब स्पष्ट होला। अनि तीन तत्त्वका रूपमा यी तीन चरित्रलाई अग्नि, वायु, सूर्य, यी तीन तत्त्वका रूपमा यसमा यसलाई भनियो। अच्छा, अरू कुरा गर्नुभन्दा पहिले पनि हजुरलाई मैले यो तीन चरित्रका बारेमा बताएको छु। यसको जो बीज मन्त्र छ दुर्गा सप्तशतीको, भगवती दुर्गाको बीज मन्त्र सबैलाई थाहा छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। अब यो बीजादि मन्त्रका बारेमा पनि आजै विशेष रूपले यी मन्त्रहरूको चर्चा किन गर्ने भनेपछि आज एक त चन्द्रग्रहणको दिन, दोस्रो पूर्णिमाको दिन, तीनवटा कुरा गर्नु भन्छन्। मन्त्रको प्राप्ति गर्नु, मन्त्रलाई जप गर्नु, मन्त्रलाई सिद्ध गर्नु, यो आजको लक्ष्य हुन्छ। अब यहाँ पनि हामी हजुरहरू सबै यहाँ आउनु भएको छ। जब म यहाँ बसेर हेर्छु, मैले यहाँ बसेपछि मेरा लागि सबै समान हुन्, न कोही नाता रहन्छ न कोही अन्य सम्बन्ध रहन्छ, एक शिष्यत्व भावमा हामीले देख्छौँ। अब हजुरहरू बसेपछि हजुरहरूले एक वक्ताको रूपमा हेर्न सक्नुहुन्छ, यहाँ हामी यहाँ पढ्न आएका टिचरको रूपमा हेर्न सक्नुहुन्छ। टिचर अलग हो, गुरु अलग हो है। टिचरका रूपमा हेर्न सक्नुहुन्छ, व्याख्यानकर्ताका रूपमा हेर्न सक्नुहुन्छ वा गुरुका रूपमा हेर्न सक्नुहुन्छ। यो हजुरको आफ्नो बुद्धिको विषय भयो, कुन रूपमा हामीले हेर्छौँ। त यी मन्त्रहरूका बारेमा पनि आज, किनकि पूर्णिमाको दिन मन्त्रको पनि चर्चा हामीले गरौँला। पहिले म आए यहाँ यो नवार्ण मन्त्र जो छ, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र भगवतीको हो। यसलाई उच्चारण गर्ने बेलामा ए माथि एक लक्ष ऐ भयो, ऐमा बिन्दु भयो, ऐं भयो। हजुरले उच्चारण गर्नुहोस् त, ऐं भयो, ङ ङ ऐं भयो, ऐं होइन, ऐं। ह्रीं, यहाँ पनि ङ, ह्रीं क्लीं चामुण्डायै विच्चे। यी नौ मन्त्र भए, यी नौ मन्त्र हुन्। नवार्ण मन्त्र आफैमा नौ मन्त्र हुन्। यी एक होइनन्, एक अक्षर या एक मन्त्र होइन, यो आफैमा नौ मन्त्र हुन्। यी नौ मन्त्र भगवती दुर्गाका नौ रूप हुन्। यो आफैमा कुनै कुरा गर्न पनि समर्थ छ, कुनै कुरा गर्न पनि समर्थ छ। अब यसका साथमा ओम लगाइदियो भने ओम एङ ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम लगाइदिनुको अर्थ के हो? यो आफैमा शक्तिशाली छ, अनि यसमा ओम जोडिदिएपछि जसरी रेलको गाडीमा डबल इन्जन लाग्छ नि अगाडि पछाडि सब, बस त्यस्तो सम्झनुहोस्, अझ ज्यादा महत्त्व यसको बढ्दै जान्छ। अब हेर्नुहोस्, जो मैले चरित्रको कुरा गरेँ, कति चरित्र भए? तीन, प्रथम, मध्यम, उत्तम, तीन चरित्र भए। पहिलो प्रथम चरित्रको देवीको रूपमा कसलाई मानिन्छ? महालक्ष्मीलाई मानिन्छ। दोस्रो चरित्रको को मानिन्छ? महाकाली मानिन्छ। तेस्रोको महासरस्वती मानिन्छ। अनि एक रूपमा ध्यान गर्नु, पहिलो जब हामी महाकालीको ध्यान गर्छौँ त्यस बेला कस्तो दशभुजाधारी, अनि महालक्ष्मीको जब हामी ध्यान गर्छौँ 18 भुजाधारी, महासरस्वतीको जब हामी ध्यान गर्छौँ 8 भुजाधारी। यी साधारण काली, लक्ष्मी, सरस्वती भन्दा पनि श्रेष्ठ हुन्, महा हुन्। यी सामान्य सरस्वती भन्दा पनि महासरस्वती श्रेष्ठको रूपमा। अब यो एक शब्द हजुरले, यो त तीन चरित्रका बारेमा बताए, अहिले अझ बताउँला। जहाँ पनि हजुरले देख्नुहोला, यसको हामीले प्रारम्भ गर्ने बेलामा सबभन्दा पहिले के देख्नुहुन्छ? ओम नमश्चण्डिकायै, यो देख्नुहुन्छ है। यहाँनिर यो दुर्गा सप्तशतीको पाठ गर्ने बेलामा यो चण्डिका शब्द जो छ यो परब्रह्म स्वरूपिणी। जसरी हामीले परब्रह्म भन्छौँ, सच्चिदानन्द स्वरूप भन्छौँ, त्यस्तै यो चण्डिकाको स्वरूप हो। जसरी परब्रह्मबाट सत चित्त आनन्द तीन रूप प्रकट भए, यस्तै चण्डिकाबाट महाकाली, महालक्ष्मी, महासरस्वती तीन रूप प्रकट भए। महाकालीको पहिलो रूप निलो र श्यामल वर्णको। जब हामी अगाडि बढ्दै गयौँ यो तमले प्रेरित भयो। अनि यसपछि महालक्ष्मीको जो स्वरूप भयो रक्तवर्णको, रजोगुणले प्रेरित भयो। जब महासरस्वतीमा हामी पुग्दै गऱ्यौँ स्वरूप कस्तो भयो? श्वेत भइहाल्यो। अनि त्यहाँनिर त्यो सत्वगुणले युक्त भएको त्यसलाई मानिन्छ। त ओम त परब्रह्म यो आइहाल्यो, परब्रह्म रूप जो हामी ओमकारको नाद छ। नमः को अर्थ भयो नमस्कार गर्दछु। चामुण्डा यही शब्द छ। चामुण्डा भन्ने बित्तिकै चामुण्डा नाम त यसमा आउँछ, किन रह्यो भनेर है। त चामुण्डाको यहाँनिर भगवतीको जो स्वरूप छ, चण्ड र मुण्डलाई मार्ने भएकीले या उनको उद्धार गर्ने भएकीले भगवतीको नाम चामुण्डा रह्यो। दुईटा कुरा यसमा जोड दिनुहोस्। चण्डमुण्ड के प्रवृत्ति र निवृत्ति रूप, यी दुवै छन् यसमा। सप्तशतीबाट प्रवृत्ति पनि पाउनुहुन्छ, निवृत्ति पनि पाउनुहुन्छ। चामुण्डा अनि काम क्रोध रूपा, यी हुन् है त चामुण्डा। चामुण्डा भन्नाले सच्चिदानन्द घनरूप, चामुण्डा भन्नाले परब्रह्म परमेश्वरी, यो रूप लिनु होला। अनि यसबाट प्रकट भएका तीन रूप भन्नुहोस् त, महाकाली, महालक्ष्मी, महासरस्वती, यी अलग अलग भगवतीका स्वरूप। चण्डमुण्डा जो हाम्रो यी चण्डमुण्ड रूपा चामुण्डा हामीले यहाँ भनेका छौँ नि त, यिनको स्वरूप के हो त भने कर्म, सङ्कल्प र ज्ञान रूपका यी तीन, महाकाली, महालक्ष्मी, महासरस्वती, कर्म रूप, सङ्कल्प रूप, ज्ञान रूप। अब यहाँनिर अलग अलग बीज मन्त्रहरू रहेका छन्। अब पहिले त हामी यो बुझौँ, ओमबाट प्रारम्भ भयो है। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। कामद मोक्ष, कामना गर्नुहुन्छ संसारको कामना दिनेवाला होइन, मोक्षको प्राप्ति गर्न चाहन्छु भनेपछि मोक्ष पनि दिनेवाला। ओमकारलाई नादका रूपमा लिन्छ प्रथम शब्द। अनि यसै ओमबाट के छुट्टिए? ओमबाट निस्के अ उ म। ओमकार औबाट बनेको होइन। अहिले सम्झनुहोस् है मेरो कुरा, ओमकार अ उ मबाट बनेको होइन, ओमकारबाट अ उ म बनेका हुन्। अ उ मबाट ओमकार होइन। अनि अ उ म यी तिनै रूप ब्रह्मा विष्णु महेश, यही महाकाली, महालक्ष्मी, महासरस्वती रूप यी तिनै भए।
अब यसमा हजुरले एउटा विचार गर्नुहोस्। तीन चरित्र बताए, तीन चरित्रमा तीन बीज मन्त्र छन्। यसरी हामीले पाठ गरेनौँ होला, हामीले पाठ गरेनौँ होला। के भनेर? एङ ह्रिङ क्लिङ। अब यो रूपमा हामीले पाठ गरेनौँ होला। जसरी प्रथम चरित्र माने एङ, प्रथम चरित्र के हो? एङ हो। द्वितीय चरित्र के हो? ह्रिङ हो। तृतीय चरित्र के हो? क्लिङ हो, हैन? तीनै चरित्र रहेका छन्, एङ ह्रिङ क्लिङका रूप। अच्छा, हजुरहरूले पाठ गर्नुहुन्छ सप्तशतीको है, चण्डीको पाठ गर्नुभयो होला, कहिले विचार गर्नुभयो यो बीज मन्त्रबाट सम्पुटित छ यो चरित्र? कहिले विचार गर्नुभयो? विचार गर्नु भएन होला। त्यही हिसाबले म बताउँछु आज हजुरलाई। प्रत्येक चरित्र बीज मन्त्रबाट सम्पुटित छ। सम्पुट केलाई भन्छन् भाइ? आज हजुरहरूले यो सम्पुटको कुरा पनि बुझ्नुहोस्। जस्तै हामीले सम्पुट गर्ने भन्छौँ, 700 श्लोक छन् दुर्गा सप्तशतीमा। सम्पुट गरेपछि कति श्लोक हुन्छन्? 2100 श्लोक हुन्छन्। सम्पुट कसरी गर्नुपर्छ? एक मन्त्र पहिले लगायो, बीचमा यहाँको श्लोक पढ्यो, त्यसपछि अर्को मन्त्र पढ्यो, एक सम्पुट भयो। यसरी ब्रेकेटमा यो श्लोकलाई हालिदिनु। फेरि अर्को प्रारम्भ गर्ने बेलामा त्यही एक श्लोकका अगाडि र पछाडि एक एकवटा गर्नुपर्छ, तब सम्पुट कहलिन्छ। अच्छा, अहिलेका रूपमा यो आफै सप्तशतीमा बीज मन्त्रद्वारा सम्पुट छ। अच्छा, बीज मन्त्र भनेको के हो? बीज मन्त्र भनेको हजुरहरूलाई थाहा छ। बीज बडपिपलका दानाको बीज देख्नु भएको छ? बडको बीज देख्नु भएको छ? सानो बीज हुन्छ कि हुँदैन? त्यो त्यत्तिकै राखिदिनुहोस्, केही असर गर्दैन। जब त्यसलाई खेतमा हालिदिनुहुन्छ, जलमल गरिदिनुहुन्छ, ठुलो वृक्षको रूप लिन्छ। तर हो त सामान्य बीज, त्यो वृक्ष त देखिँदैन नि। त्यस्तै यी बीज मन्त्र हुन्, सारभूत मन्त्र हुन्। बीज मन्त्रको अर्थ त्यो हो, एक बीज हो, यसले अनेकौं वृक्षहरू, ठुल्ठुला लाखौं करोडौं वृक्षहरू उत्पादन गर्ने शक्ति हुन्छ एक बीजमा। त्यस्तै यी बीज मन्त्र पनि हुन्। यसको प्रभाव यस्तो छ। अब एङ भन्नु होला भनेपछि यहाँ दिएको यो क्रमवाला फरक पर्न सक्छ। क्रममा पहिले एङ दिएको छ, महासरस्वतीको अन्तिममा दिएको छ, महाकाली, महालक्ष्मी, महासरस्वती। अब एङ जो शब्द हो, एङ जो मन्त्र हो, एङ जो अक्षर हो, यसलाई शब्द भन्नुहोस्, मन्त्र भन्नुहोस्, अक्षर भन्नुहोस्, हैन, यो पूर्ण हो आफैमा। कसरी उच्चारण गर्नु होला? ओम एङ, नकार आओस् है, अन्तिममा नकार आओस्, यो शुद्ध हुन्छ फेरि। ओम एङ। अच्छा, यति मात्रै जप्नुभयो भने आज हेर्नुहोस् पूर्णिमाको दिन, ग्रहणको दिन, त्यसैले मन्त्रमा विशेष मैले जोड गर्छु। एङ मात्रै जप्नुभयो भने यसले व्यक्ति विद्वान हुन्छ, विदुषी हुन्छन्, ज्ञान प्राप्त हुन्छ, बौद्धिक रूपमा उन्नति प्राप्त हुन्छ। यसो गर्न चाहनेवालाले, विद्यार्थीहरूले ओम एङ मन्त्र जपोस्। त्यसपछि आयो ह्रीं, ह र इ अनि अनुसार ह्रीं। यो ह्रीं के हो? धन, वैभव, यश, कीर्ति, मान, प्रतिष्ठा, यसका लागि ह्रींको उच्चारण गरिन्छ, लक्ष्मीजीका प्राप्तिका लागि ह्रीं। अनि अब आयो क्लिङ, यो काम बीज हो, यसलाई के भन्छन्? काम बीज। भगवान कृष्णको पनि बीज मन्त्र हो क्लिङ, यो काम बीज हो। यसले आफ्ना चाहनाहरू पूर्ण हुन्छन्। चाहना पूर्ण हुनुको साथै अरू के हुन्छ? शत्रुहरूको निवारण हुन्छ।
यानि कि शत्रुहरू समाप्त हुन्छन्। त यी तीन मन्त्र एङ ह्रीं क्लिङ। कहिले पनि बीज मन्त्रको उच्चारण गर्नुहोला। अच्छा, जसरी हजुरले कहीँ जप गर्ने बेलामा देख्नु भएको छ है, ल यो सूर्यको बीज मन्त्र जप दिनुहोस् भन्छन्, ओम घृणी सूर्याय नमः। यो बीज मन्त्र होइन, मन्त्र हो। बीज मन्त्र होइन, मन्त्र हो। अब बीज मन्त्रमा बीजका अक्षरहरू लागेका हुन्छन्। ओम ह्राङ ह्रीं ह्रौं सः सूर्याय नमः, यो मन्त्र। या वैदिक मन्त्र भनेपछि ओम आकृष्णेन रजसा वर्तमानो निवेशेन मृतं मर्त्यं च हिरण्येन सवितारथेन देवो जाति भुवनानि पश्यन्, यो वैदिक मन्त्र भयो। लौकिक मन्त्र, वैदिक मन्त्र, बीज मन्त्र, यी छुट्टा छुट्टै हुन्। अब जप्नेवालाले पनि धेरैले जानेका हुँदैनन्। अब यहाँनिर एउटा कुरा मैले यसमा हजुरलाई भनिदिन्छु। बीज मन्त्रमा जहिले पनि अनुस्वार लागेको हुन्छ। के लागेको हुन्छ? अनुस्वार। माथि एङ, ऐको माथि बिन्दु छ नि, यो अनुस्वारको अर्थ हो मेरा सबै के रे अशुभहरू नष्ट हुन्, शुभ प्राप्त होस्, दुष्टहरूको दमन होस्, शत्रु मेरा नाशलाई प्राप्त हुन्। मात्र एक बिन्दुको अर्थ, एक अनुस्वारको अर्थ यो हो। अब एङ भन्नाले हे सरस्वती माता, बाँकी त्यो अर्थ लगाउनुहोस्, अनुस्वारको यो अर्थ। पहिले म चरित्रको कुरा गरिरहेको छु। हजुरलाई मैले पुस्तकका बीचमा सम्पुट गरेको पाठ देखाउँछु। अब पहिलो अध्यायको पहिलो निकाल्नुहोस्, अहिले म देखाउँदैछु मात्रै है। पहिलो अध्याय खोल्नुहोस्। पहिलो अध्याय प्रारम्भ गर्नुभयो।
अगाडि
पहिलो अध्याय प्रारम्भ गरेपछि होइन, सबैले अर्कामा हेरे पनि हुन्छ। पहिलो अध्याय प्रारम्भ गरेपछि प्रारम्भ कसरी छ? ओम नमश्चण्डिकायै, देख्नुभयो। त्यसपछि के छ? ओम एङ मार्कण्डेय उवाच। के छ? एङ लाग्यो कि लागेन? पहिला चरित्रमा एङ लाग्यो, देख्नुभयो हजुरले। पहिलो अध्यायमा एङ मार्कण्डेय उवाच। अच्छा, पहिलो अध्यायको अन्तिममा हेर्नुहोस्।
पहिलो अध्याय।
अब अन्तिममा हेर्नुहोस्, पहिलो अध्यायको अन्तिममा यहाँ पनि के छ? हजुरले के पाउनुहुन्छ? 104वटा श्लोक छन्।
यो रहे।
अन्तिममा के लेखेको छ? ओ एङ ओम। हेर्नुहोस् है, ओम एङ पहिले भयो। एकछिन मेरो विचार यहाँ सुन्नुहोस् है। ओम एङ यहाँबाट प्रारम्भ भयो, अन्तिममा के आयो? एङ ओम। यो भनेको पहिलो चरित्रको सम्पुट हो। एङ पहिलामा मात्रै भेट्नुहुन्छ, अरू ठाउँमा भेट्नुहुन्न। अच्छा, दोस्रो अध्यायको प्रारम्भ हेर्नुहोस्। दोस्रो अध्यायको प्रारम्भ हेरेपछि हजुरले के देख्नुहुन्छ? दोस्रो चरित्र हो यो। ओम ह्रीं ऋषिरुवाच, देख्नुभयो? के शब्द छ? ह्रीं शब्द छ, ह्रीं बीज छ, ह्रीं बीज छ।
यहाँ यहाँ यो बीज मन्त्र ओम ह्रीं
अच्छा, अब दोस्राको अन्तमा हेर्नुहोस्, ओमका साथमा के छ?
ओम ओम मन्त्र
ओमका साथमा के छ? केही छैन हो। दोस्राको प्रारम्भ भयो ह्रीङबाट, तर चरित्र कहाँ गएर समाप्त हुने हो? चौथो अध्यायमा। त्यसैले दोस्रो अध्यायको अन्तिममा ह्रीङ छैन। तेस्रामा, अब तेस्राको प्रारम्भमा हेर्नुहोस्, यहाँ ओम पछि ह्रीङ केही पनि छैन, बीज मन्त्र छैन। तेस्राको प्रारम्भ देख्नुभयो, केही पनि छैन है। अब तेस्राको अन्तिममा हेर्नुहोस्, यहाँ पनि ओम मात्रै छ, केही पनि छैन। चौथाको प्रारम्भमा हेर्नुहुन्छ, ओम मात्रै छ, केही पनि छैन। चौथाको अन्तिममा जानुहोस्, अब पाँचौँ भन्दा पहिले चौथाको अन्तिममा जानुहोस्।
लिङ्गम।
चौथाको अन्तिममा गएपछि के देख्नुभयो? ह्रीङ ओम। यहाँ ह्रीङ आयो। किन आयो?
ह्रीं।
किन आयो भनेपछि दोस्रो अध्यायदेखि मध्यम चरित्र प्रारम्भ भयो, त्यसको बीज मन्त्र भनेको ह्रीं हो। चौथो अध्यायमा गएर यो मध्यम चरित्र समाप्त भयो, यहाँनिर ह्रीङले ब्रेकेट गरिदियो, यानि कि सम्पुट गरिदियो। ल हेर्नुहोस्, ठिक छ। अब पाँचौँ अध्यायमा जानुहोस्। पाँचौँ अध्यायमा तेस्रो चरित्र प्रारम्भ गयो। यो क्लिङ, ओम क्लिङ।
क्लिङ
अनि यो हेर्नुहोस् 5 6 7 8, म धेरै समय लिँदैन, 7 8 9 10 11 12 कहीँ पनि त्यो आउँदैन बिचमा, अन्तिममा आउला। 13 अध्याय, 13औं अध्यायको अन्तिममा जानुहोस्, क्लिङ ओ।
क्लिङ
मैले अघि त्यहाँ निशान लगाउनुहोस् भनेको त्यसै कारणले हो, खोज्नु नपरोस्। अब यो बिचमा कहीँ क्लिङ पाउनुहुन्न, 5 अध्यायदेखि 13 अध्यायको बिचमा क्लिङ पाउनुहुन्न, किनकि बीज मन्त्र हो, बीज मन्त्रले रोकिदियो, सम्पुट गरिदियो। अब किताब बन्द गर्नुहोस् एकछिन। अब हजुरले कुरा बुझ्नुभयो, दुर्गा सप्तशतीमा तीनवटा चरित्रहरू छन्, प्रथम, मध्यम, उत्तम। तीन देवताका यी चरित्र हुन्, ब्रह्मा, विष्णु, महेश। तीन देवीहरूका चरित्र हुन्, महाकाली, महालक्ष्मी, महासरस्वती। तीन देवीहरूका तीन बीज मन्त्र हुन्, ओम एङ, ओम ह्रीं, ओम क्लिङ। तीनै चरित्रहरूको पाठ गर्ने बेलामा सम्पुट गरिदिएको छ बीज मन्त्रले। ल भन्नुहोस् त, आजसम्म
सम्पुट हुनाले ब्रेकेट गरिदिनु।
ब्रेकेट आफ्नो शक्तिका साथमा त्यसलाई रोकिदियो। आजसम्म पाठ गर्नु भएको थियो, यदि सप्तशती पढ्नु भएको थियो, यो एङ लेखेको किन होला, ह्रीङ लेखेको किन होला, क्लिङ लेखेको किन होला, आज समझमा आयो होला। मलाई विश्वास छ आजै समझमा आयो होला, हैन?
बीज मन्त्र
यसमा केही आफ्नो लुकाउनु पर्नेवाला कुरा केही छैन। राम्रा राम्रा गुरुहरूलाई पनि यो जानकारी गराइदिनुहोस्, उनीहरूमा व्यङ्ग नगर्नुहोस्। मलाई थाहा छ धेरै गुरुजीहरूलाई आउँदैन, यो कुरा थाहा छैन, यो ज्ञान पनि बाँडिदिनुहोस्। ए प्रभु, हजुर सप्तशतीको पाठ कहीँ गर्दै हुनुहुन्छ भने यो यसो हो है, अच्छा ल छोडिदिनुहोस्। एङ ह्रीं क्लिङ तीनै चरित्र यी भगवानका ब्रह्मका सत चित आनन्द रूप हुन्। पहिलो चरित्र भन्नाले बुझ्नुभयो पहिलो अध्याय, दोस्रो चरित्र भन्नाले 2 देखि 4, तेस्रो चरित्र भन्नाले 5 देखि 13।
1, 5, 13।
अब यी तीन चरित्र सत चित आनन्द रूप। पहिलो चरित्र कुन वेदको प्रतिनिधित्व गर्दछ? ऋग्वेदको। दोस्रो चरित्र कुन वेदको प्रतिनिधित्व गर्दछ? यजुर्वेदको। तेस्रो सामवेदको प्रतिनिधित्व गर्दछ। पहिलो अग्नि तत्व, दोस्रो वायु तत्व, तेस्रो सूर्य तत्व भनेर भनिन्छ। ब्रह्मा विष्णु रुद्र मैले भनिसके। अच्छा, पहिलो जो एङ शब्द छ, एङ मन्त्र छ, शब्द के भनौँ? एङ मन्त्र भनौँ है। एङ मन्त्र यो के हो? लेख्नुहोस्, वाग बीज हो, वाग बीज हो यो। अनि दोस्रो ह्रीं के हो? माया बीज हो। क्लिङ के हो? काम बीज हो। त प्रत्येक चरित्र बीज मन्त्रबाट सम्पुटित भयो अनि तीन छन्दले भरिएको छ। पहिलोमा गायत्री छन्द, दोस्रोमा उष्णिक छन्द, तेस्रोमा अनुष्टुप छन्द। यसको मतलब त्यसैका श्लोक हुन्, अरूका होइनन्, यसो होइन। यो छन्दले आफ्नो प्रतिनिधित्व गरेको छ। यी छन्दहरू कहाँ प्रयोग हुन्छन्? वेदमा प्रयोग हुन्छन्। गायत्री, उष्णिक, अनुष्टुप यी वेदमा प्रयोग हुन्छन्। यी वेदवाला पनि यहाँ भनियो। यस कारणले दुर्गा सप्तशती वेदको रूप हो। मैले यही प्रमाणित गर्न खोजिरहेको छु। दुर्गा सप्तशती वेदको रूप हो। हजुरहरूले बीज मन्त्र सुन्नु भएको छ, यङ रङ लङ जहाँ पनि हुन्छ नि, माथि अनुसार हुन्छ, बिन्दु हुन्छ। बिन्दुको अर्थ हे प्रभु मेरो दुःख हरिदेऊ, मलाई सुख प्रदान गर, आत्मतत्व प्रदान गर। ल, अब यहाँनिर यी कुराहरू बताए। अब हजुरहरूलाई यो बीज मन्त्रको जो छ उच्चारण गर्नुहोस् त एकपटक। ओम भयो भने 9वटा मन्त्रहरू यसमा रहे। यी 9 मन्त्र हुन् है अलग अलग। यी 9 एङ रिङ क्लिङ चा मुन डा यै बी चे, यो 9वटा 9 दुर्गाको प्रतिनिधित्व गर्छ, अघि मैले भनिसकेँ। अनि यिनीहरूले 9 ग्रहलाई पनि नियन्त्रण गर्छन् भाइ। यो 9 मन्त्रले 9 ग्रहहरूलाई पनि नियन्त्रण गर्दछन्। अब ओम, यो तीनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी, ओम एङ ह्रीं क्लीं चामुण्डाय परब्रह्म स्वरूपिणी, ठिक छ। चामुण्डा शब्दले परब्रह्म स्वरूपिणीको अर्थ लगाउनु होला। चामुण्डाय बिच्चे, बिच्चेको अर्थ हो मेरो दुःख नाश गरिदिनु, मैले समर्पण गर्दछु, नमस्कार गर्दछु, हजुरलाई यो सबै अर्पण गर्दछु। जसरी भन्नुहुन्छ नि त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये भन्नुहुन्छ नि, यस्तै बिच्चे हो, समर्पण नमस्कारका अर्थमा, ठिक छ। अब हेर्नुहोस्, हाम्रो यहाँ पञ्चायन देवताको पूजा गरिन्छ या अन्य जो पञ्चायन देवतामा सबै देवताको पूजा आइहाल्छ। एउटा गणेशजीको पूजा गर्नुहुन्छ, बीज मन्त्रका साथमा के भन्नुहुन्छ, ग को गलाई गङ गरिदिनुहुन्छ, गङ गणपतये नमः, ओम जोडिदिनुहोस्, भन्नुहोस् त एकपटक, ओम गङ गणपतये नमः। गमा बिन्दु, अर्थ त्यही बताइसकेँ मैले। अब पञ्चायन देवतामा एक मन्त्र यो भयो। अब यो हजुरका लागि आजका दिनमा यी मन्त्रहरू नै भए। यसमा हजुरले जो ग्रहण गर्नु छ, पूर्णिमाको दिन हो, जुन देवताको उपासना गर्नुहुन्छ त्यो एक देवताको मन्त्रलाई ग्रहण गरेर जप गर्ने गर्नुहोस्, साधना गर्ने गर्नुहोस्। अनि आजको यो ग्रहणमा त्यही मन्त्रको जप गर्नुहोस्। प्राप्ति जप सिद्धि, यो आज विशेष रूपमा हजुरहरूको जानकारीको लागि यो भनिरहेको छु। अब पहिले पञ्चायन देवतामा गणेशजीको हैन, यो के भनियो, मन्त्र भयो, याद भयो, ओम गं गणपतये नमः। अच्छा, अब दोस्रोमा सूर्यको, सूर्यका लागि अनेक मन्त्रहरू छन्, वैदिक मन्त्रहरू छन्। घृणी सूर्याय नमः छ, ओम ह्राङ ह्रीं ह्रौं सः सूर्याय नमः, यो मन्त्र छ। सबभन्दा सजिलो के छ भने गायत्री मन्त्रमा पनि गायत्री मन्त्रको देवता के हो? गायत्री मन्त्रको उपासना गर्छौँ, गायत्री मन्त्रको देवता सविता हो। सविता माने सूर्य। त्यसैले अहिले हामी गायत्री मन्त्रको एकपटक उच्चारण गरौँ। हालाकि अब यो सार्वजनिक रूपमा हामीले उच्चारण गर्नु हुँदैन, जप गर्ने बेलामा मनमा नै हामीले जप गर्नुपर्छ, तर यस्ता अवसरमा सबैलाई बताउने अवस्थामा हामीले उच्चारण गर्नु पर्दछ। त एक एक अक्षर हामी भनौँ, ओम भन्नुहोस्, भूर्भुवः स्वः
भूर्भुवः स्वः
तत्सवितुर्वरेण्यं
तत्सवितुर्वरेण्यं
भर्गो
भर्गो देवस्य धीमहि धियो यो नः
देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
प्रचोदयात्।
एक अर्थमा गायत्री छन्दमा 24 अक्षर हुन्छन्। यसलाई यदि यसरी जप्नुहुन्छ भने पनि उपयुक्त होला। तत्सवितुर्वरेण्यम, न्यलाई नियम बनाइदियौँ हामीले, हैन? यसरी गर्दा के भयो? 24 अक्षर पुरा हुन्छन्, नभए 23 हुन्छन्। गायत्री छन्द हो, 24 अक्षर पुरा हुनुपर्छ। त्रिपाद हो, 8 3 24, एक एक पादमा 8 अक्षर हुन्छ, तब यसलाई त्रिपदा भनिन्छ। वरेण्यम भनेर पनि जप्न सक्नुहुन्छ, हैन? यी गायत्री मन्त्रको पुरै हजुरले एकपटक उच्चारण गर्नुहोस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। अब यसका साथमा तेस्रो मन्त्र आयो, देवीको मन्त्र, जो अहिले भर्खरै हामीले त्यसको विशेष रूपमा उच्चारण गरिसक्यौँ। त्यसको एकपटक उच्चारण गरौँ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। जहिले पनि जप गर्नुहोला, कुनै पनि मन्त्र जप गर्नुहोला, आफ्नो शुद्धताका साथमा हात गोडा धोएर, आचमन गरेर, एक ठाउँमा बसेर, शुद्ध आसनमा बसेर शुद्ध भावले जप गर्नुहोला। जथाभावी जप गर्नु हुँदैन। तीन मन्त्र बताए हजुरलाई। अब चौथो मन्त्र भगवान विष्णुको द्वादशाक्षर मन्त्र छ। ओम भन्नुहोस्,
ॐ नमो भगवते
नमो भगवते वासुदेवाय।
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ब नभन्नु होला, व भन्नु होला, वासुदेव नभन्नु होला, वासुदेवाय भन्नु होला। यो पनि हजुरका भए। आज कति मन्त्र भए? चार। चारै भए हैन, चार। अब पाँचौँ। अब शिवका मन्त्रमा धेरै प्रकारले जप्ने प्रक्रिया छ। अब हामीले त ओम नमः शिवाय या नमः शिवाय वा शिवाय नमः यसरी भिन्ना भिन्नै रूपमा जप गर्नुहोस् भनेर पनि भनेको छ। अब यो चलन चल्तीमा अहिले त प्रमुख रूपमा ओम नमः शिवाय चल्यो। नभए महिलाहरूले जप्ने बेलामा शिवाय नमः भनेर जप्नुहोस् भन्छन्। अनि जसले राम्ररी शिवको भक्त छ, जसले राम्ररी यसको मन्त्र जप गर्न चाहन्छ, त्यसले ओम नमः शिवाय भनेर गरोस्। अब शिवको एक आजका बेलामा, आजको यो दिनमा मैले हजुरलाई विशेष मन्त्रका बारेमा जानकारी दिन्छु। महामृत्युञ्जय मन्त्र छ, त्यसलाई उच्चारण गरौँ एकपटक। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृता। अब बहुत जसाको अशुद्ध रहन्छ। कहाँ अशुद्ध रहन्छ? मृत्योर्मुक्षीय मामृता, यो भन्नुपर्छ। तर मैले यो त मन्त्र हजुरहरूलाई थाहा छ। यसका साथमा मृत्युञ्जयमा हामीले के जोडिदियौँ? ओम भूर्भुवः स्वाहा, यो पनि जोडौँ, हैन? अब मन्त्र पढ्नुहोस् त। ओम भूर्भुवः स्वाहा त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृता। अब यसैलाई सम्पूर्ण गरिदिनु होला भने ओम भूर्भुवः स्वाहा ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृता। ओम स्वा भुवः भू, उल्टो गयो।
ए स्व भुव भू।
अनि उल्टो गयो, सम्पूर्ण तत्त्व भयो नि यसै ब्रेकेट हेर्नु नि। अनि अब हजुरहरूले महामृत्युञ्जय कति सुन्नु भएको छ?
महामृत्युञ्जयमा विशेष मन्त्र जोडिन्छ। आजका दिनमा सिकिराख्नुहोस्, पछि बताइदिउँला मैले। सुनिराख्नुहोस्, सिकी के राख्नु, सुनिराख्नुहोस्। शिवको एक मन्त्र हो, एक एक अक्षरवाला पनि मन्त्र हजुरले जप्नुभयो भने धेरै ठुलो लाभ दिनेवाला हुन्छ। त्यो मन्त्र के हो? ओम रौं भन्नुहोस् त,
ओम
ह र औ अङ।
रङ रङ
अब आयो हैन?
रङ
यहाँ हाम्रो ऊ छैन, नभए त म यसमा लेखेर देखाउँथेँ।
रङ रङ
ओम रौं
ओम रङ।
ह र औ ङ ओम। यो शिव मन्त्र हो, यो त्र्यम्बक मन्त्र हो, यो महामृत्युञ्जय मन्त्र हो। यो पनि हजुरले महामृत्युञ्जयका अवस्थामा या रोगका अवस्थामा मृत्युलाई जय गराउने हिसाबमा यो मन्त्र जप गर्न सक्नुहुन्छ। अब यसका साथमा अरू के छ? यो मन्त्र अझ बाँकी छ, यो एक पनि काफी छ। अच्छा, मैले एक भन्छु है, सम्पुट महामृत्युञ्जय मन्त्र कस्तो हुन्छ? ओम रौं जुङ सह ओम भूर भुवः स्वः ओम त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम स्व भुवः भू ओम सह जुङ हङ ओम। यो एक मन्त्र भयो। एकदमै मृत्युको शय्यामा पल्टेका पनि यो मृत्युञ्जयको जपले सङ्कल्प गर्न साथ उठेको पनि हामीले देखेका छौँ। यो कथा कहानीवाला कुरा होइन। अनि यो वाला मन्त्रको त हामीले धेरै जप गर्यौँ, यहाँ आएपछि गरेका छैनौँ, तर गर्यौँ, धेरै जप गर्यौँ। तर यो मन्त्र यति खतरनाक छ, अब यहाँका यदि अब सङ्कल्प गर्यो तेरो पनि जप, तेरो पनि जप, तेरो पनि जप भन्यो, उल्टा त्यसैलाई लगेर जान्छ यो मन्त्र। त्यसैले मन्त्र बडा खतरनाक छ, सकभर नसिक्नु, सिकेपछि राम्ररी उपयोग गर्नुहोस्। ल, यी आज पाँचवटा पञ्चायन देवताका रूपमा पाँचवटा मन्त्र मैले हजुरहरूलाई जानकारी गराएँ। पाँचैको हामी एकपटक उच्चारण गर्छौँ, गायत्री मन्त्रको पनि उच्चारण गर्छौँ। यसमध्ये हजुरहरूले एक भावका साथमा हामी कुनै न कुनै मन्त्र त जप्नेवाला हुन्छौँ नै, चाहे गायत्री मन्त्र जपौँ, चाहे ओम नमो भगवते वासुदेवाय भनौँ, चाहे ओम नमो शिवाय हामी भनौँ, चाहे गं गणपतये हामी भनौँ, चाहे देवीको बीज मन्त्र हामीले नवार्ण मन्त्र यो हामीले उच्चारण गर्नेवाला जप गर्नेवाला हो। एक न एक मन्त्रको हामीले जप गरेकै हुन्छौँ। यसमध्ये कुनै एक मन्त्र हजुरहरू लिनुहोस्, त्यसलाई स्वीकार गर्नुहोस् अनि त्यसलाई आफ्ना मालामा प्रतिष्ठित गर्नुहोस्। साँझ गएपछि अब आफू पनि स्नान गर्नुहोस्, मालालाई पनि स्नान गराउनुहोस्, मालाको पनि पूजा गर्नुहोस्, आफ्नो देवी देवताको पनि फुल चढाइदिनुहोस् अनि मालाको पूजा गरेपछि त्यसको जप गर्नुहोस्। अनि यो धेरैको चलन के छ भने अब यो ग्रहण लागेको छ, सूतक लागेको छ, यस बेलामा जप इत्यादि त गर्नै हुँदैन, यो जानु हुँदैन भगवानका त्यहाँ आसनका नजिक, यो होइन। यही बेला हो जब हजुरले आफ्नो मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। मालालाई सफा गरेर धोएर त्यसको पूजा गरेर हे माले मैले हजुरलाई ग्रहण गर्छु, मेरो यो मन्त्र सिद्धि होस् भनेर मनमा प्रार्थना गर्ने, त्यसपछि मन्त्र जप गर्ने है। अनि कमसे कम पनि आज गर्दै हुनुहुन्छ भने भगवतीको मन्त्र जप गर्नुहुन्छ भने नौ माला गर्नुहोस्। भगवान विष्णुको गर्दै हुनुहुन्छ भने 12 माला गर्नुहोस्। शिवजीको गर्दै हुनुहुन्छ भने 11 माला गर्नुहोस्। अनि सूर्यको गर्दै हुनुहुन्छ भने 7 माला गर्नुहोस्। गणेशजीको गर्दै हुनुहुन्छ भने 8 माला गरिदिनुहोस्। त यसरी हजुरहरूले यो माला प्रथम रूपमा यति त जप्नै पर्दछ। त यो सप्तशतीको स्वाध्याय आजदेखि प्रारम्भ हामीले गर्छौँ, हामीले भनेका हौँ।
यसैका सिलसिलामा हामी यहाँ उपस्थित पनि भयौँ र आउनुहोस्, अब एकै श्लोक भए पनि आजदेखि हामीले निरन्तर रूपमा साँझको 4 बजे यसरी नै स्वाध्याय गरेर हामी पढेर जानेछौँ। यदि हजुरको पुस्तकमा सप्तश्लोकी दुर्गा छ भने कहीँ अगाडि पछाडि भएको निकाल्नुहोस्, यदि छैन भने आजका लागि श्रवण गर्नुहोस्।
सुरुमै
यो कवचम होइन, सप्तश्लोकी दुर्गा त्योभन्दा पनि पहिले होला, पहिले पहिले सप्तश्लोकी दुर्गा भनेको प्रारम्भमा हेर्नु नि, सबभन्दा पहिले, सबभन्दा पहिले ल सूची पछि आयो।
पेज सातमा पेज 7।
यदि छैन भने केही अप्ठ्यारो छैन। अब यो सप्तश्लोकी दुर्गा यो के हो भनेपछि यो बीच बीचमा हामीले हजुरहरूलाई जानकारी पनि गराउँदै जान्छौँ। नआत्तिनु होला, कहाँ के हो इत्यादि नसम्झनु होला। त यो नयाँ पुस्तक जो छापिएर आएको छ गीता प्रेसका अनुसारले यसका क्रममा जो छ त्यही हामीले पढेर जाने हो, एक रूपता होस् भनेर है। पछि गएपछि कवच पछि चाहिँ हजुरको सबै मिल्छ। शिव उवाच भन्नुहोस्,
शिव उवाच।
देवी त्वं भक्त सुलभे।
देवी त्वं भक्तसुलभे।
उच्चारण गर्ने बेलामा मैले ह्रस्व दीर्घ कस्तो उच्चारण गरेको छु त्यस्तै उच्चारण गर्नु होला है। हामी धेरै अभ्यास यसको गर्नेवाला छैनौँ। देवी त्वं भक्त सुलभे
सुरुमै छ त।
देवी त्वं भक्तसुलभे
सर्वकार्य विधायिनी
सर्वकार्यविधायिनी।
कलौ हि कार्य सिद्ध्यर्थ
कलौ हि कार्यसिद्ध्यर्थ
मुपायं ब्रूहि यत्नतः।
मुपायं ब्रूहि यत्नतः।
यो सप्तश्लोकी यो दुर्गा जो छ, सप्तश्लोकीको अर्थ के भयो? सात श्लोकवाला। भगवती दुर्गाको रहस्यलाई यसमा बताइएको छ। कसले बताउनु भयो? भगवान शिवले। कसलाई बताउनु भयो? देवी पार्वतीलाई बताउनु भएको छ। यसलाई सुन्नुहोस्। शिव उवाच, भगवान शिवले भन्नुहुन्छ, देवी त्वं भक्त सुलभे, हे देवी हजुर भक्तहरूका लागि सुलभ हुनुहुन्छ। सुलभको अर्थ हो सजिलै प्राप्त हुने वाली। सर्वकार्य विधायिनी, सबै कार्यको विधायिनी, विधान गर्ने वाली। यो कार्य यसरी गर्नु है, किनकि वेद स्वरूपा बतायो नि त। भगवतीलाई वेद स्वरूपा बताएपछि वेदमा सारा कुरा लेखिएका छन्। विधायिनी, सर्वकार्य विधायिनी, सबै कार्यको विधान गर्ने वाली हुनुहुन्छ। कलौ हि कार्य सिद्ध्यर्थम, कलौ कलियुगमा, हि निश्चय पनि, कार्य सिद्ध्यर्थम कार्यलाई सिद्ध गर्ने वाला हुनुहुन्छ, कार्यलाई सिद्ध गर्ने वाली हुनुहुन्छ। कार्य सिद्ध भन्नाले मनका कामनाहरू उठेपछि कार्य गर्छ। यसको अर्को भावमा के भयो? कामनाहरू हजुरले पूर्ण गरिदिनुहुन्छ। उपायं ब्रूहि यत्नतः, यसलाई यसका बारेमा उपाय भनिदिनुहोस्। अझ यहाँनिर यो अर्को भावमा है देवी भगवतीलाई यो भन्नुभएको छ। देवी भगवतीले यसको निर्णय दिनुहुन्छ। भगवान शिवले प्रार्थना गरेर यो कलियुगमा हजुर भक्तका लागि सुलभ हुनुहुन्छ, सबै कार्यको विधान गर्नुहुन्छ, यो कलियुगमा सबै कामनाको पूर्ण हजुरले गरिदिने भएका कारणले त्यसको उपाय के छ यो भनिदिनुहोस्। अब तल पढौँ। देव्युवाच
देव्युवाच।
शृणु देव प्रवक्ष्यामि
शृणु देव प्रवक्ष्यामि
कलौ सर्वेष्ट साधनम्
कलौ सर्वेष्टसाधनम्।
मया तवैव स्नेहेन
मया तवैव स्नेहेन
प्यम्बा स्तुतिः प्रकाश्यते।
प्यम्बा स्तुतिः प्रकाश्यते।
शृणु देव, हे देव सुन्नुहोस्, प्रवक्ष्यामि मैले भन्नेछु बताउनेछु, सुन्नुहोस्। कलौ सर्वेष्ट साधनम, कलौ यो कलियुगका सर्वेष्ट साधनम इष्ट साधनम, इष्ट साधन भन्नाले हामीलाई चाहिनेवाला, हाम्रा कामना अनुसारका, हामीले जे जे कामना गर्यौँ त्यो इष्ट साधन हुन्छ। त कलौ सर्वेष्ट साधनम, यो कलियुगका सबै इष्टलाई सिद्ध गर्नेवाला मैले यी सबै कुराहरू बताउँछु, साधन बताउँछु। मया तवैव स्नेहेन अपि अम्बा स्तुति प्रकाश्यते। मया तव एव स्नेहेन, हजुरको स्नेह छ कसमाथि? म माथि, म माथि हजुरको ज्यादै स्नेह छ, यसै कारणले अपि अम्बा स्तुति प्रकाश्यते, मैले अम्बा स्तुतिको रूपमा यो प्रकाशित गर्दछु, प्रकाशित गर्दछु, मैले भन्दछु। यो भूमिका भयो है, सप्तश्लोकीको यो भूमिका भयो। अब विनियोग यहाँनिर गरिन्छ। ओम अस्य श्री दुर्गा सप्तश्लोकी स्तोत्र मन्त्रस्य
श्री दुर्गा सप्तश्लोकी स्तोत्रमन्त्रस्य
नारायण ऋषि
नारायण ऋषि
अनुष्टुप छन्दः
अनुष्टुप् छन्दः
श्री महाकाली महालक्ष्मी महासरस्वत्यो देवताः
श्री महाकाली महालक्ष्मी महासरस्वती देवता
श्री दुर्गा प्रीत्यर्थम
श्री दुर्गा प्रीत्यर्थं
सप्तश्लोकी दुर्गा पाठे
सप्तश्लोकी दुर्गा पाठे विनियोगः।
विनियोगः। अनि जल हातमा लिनुहोस्, जल यो सबै पढेर तल छोडिदिनुहोस्। विनियोगको अर्थ हो एक किसिमले सङ्कल्प, मैले यो यसरी यसका लागि के के बताइयो। अब हेर्नुहोस्, जो यो सप्तश्लोकी दुर्गा यो पाठ हो, अस्य भन्नाले यो सप्तश्लोकी दुर्गा यो मन्त्रको श्री दुर्गा सप्तश्लोकी स्तोत्र मन्त्रस्य, यी सप्तश्लोकी स्तोत्र मन्त्र जो छ नारायण ऋषि, यसका ऋषि को हुन्? नारायण। ऋषि कसलाई भन्छन्? अब हजुरलाई लाग्ला ऋषि, ऋषयो मन्त्रद्रष्टारः, ऋषि को हुन्? जो मन्त्रका द्रष्टा हुन्, जसले सबभन्दा पहिले मन्त्रको साक्षात्कार गरे उनीहरूलाई ऋषि भन्ने हुन्। तब यो वैदिक भनिने कारण यही हो, ऋषि देवता छन्दको उल्लेख जहाँ गरिएको हुन्छ त्यो मन्त्रको विधान हुन्छ। त्यो के के? ऋषि देवता छन्द, तिनै कुराहरू भएको विनियोग भयो भने मन्त्रको रूपमा हामी जाँदैछौँ भन्ने सम्झनु होला। त यहाँ ऋषिको नारायण ऋषि, छन्द के? अनुष्टुप छन्द, अनि यसका देवताको महाकाली, महालक्ष्मी, महासरस्वती, यी तिनै देव स्वरूप हुन्। अनि यो कसका लागि गर्ने त? श्री दुर्गा प्रीत्यर्थम, भगवती दुर्गाका प्रेम पात्र हुनका लागि, भगवती दुर्गाको प्रेमका लागि, कृपा पात्रका लागि सप्तश्लोकी दुर्गा पाठे विनियोग। यो सप्तशती, यो दुर्गा पाठको मैले विनियोग गर्दछु।
यो विनियोग आइमाईहरूले गरे पनि हुन्छ आज।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ।
हजुरहरूका उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।